भयो। सप्तमोध्याय। श्री भगवान वाच। यदार्थमां महाभाग तच्चिकीर्षितमेव मे ब्रह्म भवो लोकपाला स्वर्वासं मे भिकाङ्क्षिणः। उद्धवजीले गएर भगवानसँग प्रार्थना गरे, के हो, किन यसरी उ गर्नुभयो, हजुरलाई छोडेर म त रहन सक्दिनँ, बाँकीको मलाई थाहा छैन भनेपछि हे महाभाग, ए उद्धव भनेको भगवानले, त्वम तिमी चाहिँ म श्रीकृष्णका प्रति संहृत्य तत्कुलम नूनम इति यत इत्थम उक्तवान असि, जो आफ्नो कुललाई चाहिँ नाश गरेर आफ्नो धाम जाने तयारी गर्दै हुनुहुन्छ भनेर जो मलाई तिमीले भन्दैछौ मेरो बारेमा, मे मम चिकीर्षितम भनेको मैले गर्न खोजेको कुरा, एवं यस्ता प्रकारले ब्रह्मादयो लोकपाला अपि ब्रह्मादि लोकपालहरूले पनि हैन स्वर्वासम भनेको स्वर्वासस्य वैकुण्ठवासस्य, मैले वैकुण्ठ गएर अब वैकुण्ठ जाने तयारी गरिरहेको कुराको विषयमा अभिकाङ्क्षिण भनेको अभिलाषुका यति अभिलाषु भएर ब्रह्मादि देवताहरूले पनि त्यो अभिलाषा जनाएका छन्। मेरो मात्रै इच्छा होइन कि उनीहरू पनि अब यहाँ धेरै नबस पृथ्वीमा, अब आओ वैकुण्ठतिर भनेर भन्दैछन्। त्यसो भएको हुनाले मया निष्पादितम यत्र देवकार्यमशेषतः यदर्थमवतीर्णोऽहम् अंशेन ब्रह्मणा ब्रह्मणा भनेको चतुर्मुख ब्रह्माजीद्वारा, अर्थित भनेको प्रार्थना गरिँदा, ब्रह्मादि देवताहरूद्वारा प्रार्थना गरिँदा, अहम कृष्ण म जो कृष्ण छु, अंशेन भनेको बलरामजी सहित हैन अंशसहित, अवतीर्ण भनेको यो लोकमा आविर्भूत भएर प्रकट भएर, अशेषम भनेको सबै प्रकारका, माया निष्पादितम भनेको मायाद्वारा गर्ने कृतम कर्महरूलाई यही निश्चितम जो जो गर्नुपर्ने थियो मायाद्वारा मैले यो सब गरेको छु, गर्दैछु। र त्यही अन्तर्गत कुलम्बै साप निर्दग्धम नंशन्त्यन्योन्य विग्रहात समुद्र सप्तमेन्हेताम पुरीम च प्लावयिष्यति। कुरा सुन, अब तिमीले थाहा पाइ नै हाल्यौ, अब तिमीलाई नभनेर भएन सबै कुरा। कुलम च साप निर्दग्धम, मैले आफ्नै कुललाई पनि सापद्वारा निर्दग्ध भनेको जलाइसकेँ, खरानी भइसक्यो, यो खालि अब उड्न मात्रै बाँकी हुन्, सब श्रापद्वारा जलिसकेका हुन्। नंशत्यन्योन्य विग्रहात कसरी नाश हुनेछन् त भन्दाखेरि अन्योन्य विग्रहात भनेको एक आपसमा लडेरै मर्नेछन् यी सबै अब हैन। अन्योन्य विग्रहात भनेको अन्योन्य एक आपसमा विग्रह गरेर यी सबै नाश हुनेछन्। समुद्र सप्तमेन हेताम, आजदेखि सातौँ दिनभित्रमा, आजदेखि 7 दिनभित्रमा समुद्रले यो पुर्यम भनेको यो द्वारिका पुरीलाई पनि प्लावयिष्यति भनेको डुबाउनेछ, सब डुब्नेछ। यर्हे बायम मया त्यक्तो लोकोयम नष्टमङ्गल भविष्यत्य चिरात साधो कलिनापि निराकृत। यर्हि हे साधु भनेको ए उद्धवजी, यर्हि भनेको जब, अयम लोक भनेको यो सम्पूर्ण लोक चाहिँ मया त्यक्त म छोडिदिन्छु, यो पृथ्वीलाई छोडेर जब म वैकुण्ठ जान्छु त्यतिखेर, अचिरात भनेको छिटै नै, आशु नष्ट मङ्गल भनेको सबै जति मङ्गलका चिजहरू छन् म सँगसँगै म जाने बित्तिकै सब नष्ट भइहाल्नेछन्, मङ्गलहरू पनि नष्ट भइहाल्नेछन्, यहाँ कहीँ पनि मङ्गलका कुराहरू रहने छैनन्। अनि त्यसपछि के हुनेछ त क्षीण कलिना निराकृता भनेको कलियुगको आविर्भूत हुनेछ, कलियुग सुरु हुनेछ मैले जाने बित्तिकैदेखि, अनि त्यसपछि कलियुग सुरु हुनेछ। त्यसो भएको हुनाले अब तिमीले पनि थाहा पाइहाल्यौ, तिम्रो गर्ने कर्तव्य पनि तिमीलाई सुनाउँछु। नवस्तव्यम त्वयैवेह मया त्यक्ते महितले जनो धर्म रुचिर्भद्र भविष्यति कलौ युगे। मया श्रीकृष्णेन त्यक्ते विरहिते, म श्रीकृष्णले त्यागेको यो पृथ्वीलाई, इह अस्मिन् महितले यो पृथ्वीमा त्वया तिमीले पनि उद्धव नवस्तव्यम बस्नु हुँदैन। हो मैले छोडे जहाँ भगवान छैनन् त्यहाँ किन बस्ने, भगवानले छोडेको पृथ्वीमा अब तिमीले पनि बस्नु हुँदैन भनेको, मैले छोडेको यो पृथ्वीमा तिमीले पनि बस्नु हुँदैन। हे कल्याणकारक उद्धव, हे भद्र, हे मङ्गलमूर्ति, कलौ युगे भनेको कलियुगमा, कलियुगमा जन्मिने जो जनहरू छन् तिनीहरू के कस्ता हुनेछन् त भन्दा अधर्मे रुचि, अधर्ममा बढी रुचि राख्ने तादृशो भविष्यन्ति, त्यस्ता हुनेछन्। र अधर्ममा रुचि राखेका व्यक्तिहरूलाई हेरेर बस्न तिमीलाई गाह्रो होला, किनकि तिमी मसँग बसेका मान्छे, भगवान सँगसँगै भगवानका मन्त्री भएर बनेका मान्छे, अब सबै भगवानले छोडेपछि यहाँ अधर्म मात्रै आउँछ, अनि जम्मै अधर्मीहरूसँग बस्न त कति गाह्रो होला तिमीलाई। त्यसो हुनाले मैले छोडेपछि यो पृथ्वीमा तिमीले पनि बस्नु हुँदैन। अब के गरौँ त, म कहाँ जाउँ त, तपाईँ मलाई लैजाने त कुरै गर्नु भएको छैन भन्दाखेरि त्वं तु सर्वं परित्यज्य स्नेहं स्वजन बन्धुषु मय्यावेश्य मनः सम्यक समुद्रिक विचरस्व गाम। अब तिमीले गर्ने कुरा के हो त भन्दाखेरि त्वं तु उद्धव तिमी त सर्वम परित्यज्य भनेको सब चिजलाई छोडिदेऊ। अब केही चिजमा मन नलगाऊ, किनकि जब तिम्रा काम आउने कुनै चिजै छैन अब दुनियाँमा भनेपछि किन मन लगाउँछौ कुनै चिजमा, सब छोड। के के सब छोडौँ त भन्दाखेरि स्वजन बन्धुसु भनेको स्वजन आफ्ना मेरा छोरा बुहारी पत्नी पिता भाइ बन्धु इत्यादि मेरा यदुवंशी इत्यादि स्वजनहरू बन्धु बान्धवहरूका प्रतिको जो स्नेह छ त्यसलाई पनि परित्यज्य त्यागेर मन चाहिँ केवल ममा मात्रै मन लगाएर, केवल मसँग मात्रै प्रेम गरेर, मसँग मात्रै मेरो मात्र भक्ति गरेर मयि परमात्मा नै सम्यक आवेश्य मन पुरै मलाई दिएर समम सर्वम ब्रह्मात्मकम पश्यति इति, सबै संसार ब्रह्मात्मक हो, ब्रह्म परमात्मा सबैको अन्तर्यामी छ भन्ने यो दृष्टिलाई उजागर गर्दै सर्वत्र यस प्रकारले यस्तो दृष्टि आफ्नो बनाएर गाम भनेको यो पुरै पृथ्वीमा स्वच्छन्द तरिकाले विचरस्व विचरण गर भने। यदिदं मनसा वाचा चक्षुषं श्रवणादिभिर् नश्वरं गृह्यमाणं च विद्धि माया मनोमयम्। यत इदं विषय सुखम, यो जो संसारमा ऐन्द्रिय विषय सुख जो प्राप्त हुन्छ त्यो मन आदिद्वारा उत्पन्न हुने ग्रहण गरिनेवाला सेव्यमानम भनेको यसै चिजहरूको सेवा गरिरहेका तत्सर्वम ती सबै नश्वर क्षणभङ्गुर चिजहरूलाई माया मनोमयम, मायामय भने प्रकृतिक गुणको वशमा रहने मनद्वारा जन्म हुनेवाला, मनका कारणले उत्पन्न हुनेवाला, प्रकृतिको गुणहरूका वशमा हुनेवाला यस्ता हुन् यी संसारका वस्तु भन्ने कुरालाई चाहिँ विद्धि भनेको यो जान, यी सब चिजहरू मायामय हुन् र प्रकृतिका गुणद्वारा हुने हुन् भन्ने जान। विषय सुखम गुणवश्य मानसेभ्य एव रोचते, प्रकृतिका कुनै पनि विषयहरू तबसम्म रुचिकर हुन्छन् जबसम्म गुणवश्य हुन्छन्, त्यसमा गुण देख्छौँ अनि मात्रै त्यता आकर्षण हुन्छ। र ती पनि आकर्षण के द्वारा सबभन्दा पहिले कहाँ हुन्छ त भन्दा मनमा हुन्छ क्या। मनले रोजेपछि मात्रै त्यो चिजलाई समाउनका लागि दौडिन्छ, प्रयास गर्छ। जबसम्म मन दिएको हुँदैन तबसम्म कुनै चिजमा पनि प्रिय हुँदैन, कुनै चिज पनि उसलाई केही बिगार्दैन। विशुद्ध मानसेभ्य इत्यर्थ विशुद्ध मनद्वारा रुचि गरेपछि प्राप्त हुने चिजहरू हुन् संसारका सबै, मनले चाहेपछि प्राप्त हुन्छन् भनेको। पुंसो युक्तस्य नानार्थो भ्रम स गुणदोष भाग कर्माकर्म विकर्मेति गुणदोषो धियो विधा। अयुक्त भनेको ईश्वर परमात्मामा मन नलगाएका जो व्यक्तिहरू छन्, पुंस भनेको ती पुरुषहरू जसको मन भगवानमा लागेको छैन, त्यस्ता व्यक्तिहरूको मन कहाँ लागेको छ हुन्छ त, कहीँ त लाग्छ त्यो होइन। जसको भगवानमा लाग्यो त त्यसले जितिहाल्यो, उतैतिर लाग्यो यो कुरो भएर। भगवानमा नलागेको मन त कहीँ त लाग्छ नि त, कहाँ लाग्छ त भन्दा नाना विधा भनेको अर्थ, अनेक प्रकारका अर्थ भनेको तत्तत् ब्रह्मात्मक स्वतन्त्र वस्तु विषय प्रतीति, ती ती ब्रह्मद्वारा सृष्टि गरिएका सांसारिक पदार्थहरूको विषयहरूमा लागेको हुन्छ। त्यो के हो त भन्दा सभ्रम भनेको नानाविध देह विषय भ्रम, ती नाना प्रकारका देह विषयक भ्रमहरू मात्रै हुन्। अस्य जनस्य भ्रम, यस्ता प्रकारका भगवानमा मन नलगाएका संसारमा मन लागेका भ्रमित व्यक्तिहरूको सगुणदोष भाग भनेको पुण्य पापको भागी तिनीहरू नै बन्छन्। गुण कर्म गर्यो भने गुणका भागी बन्छन्, दोषयुक्त कर्म गर्यो भने दोषका भागी बन्छन्। भ्रम भनेको गुणदोषकृत, यो सबै के हो त पुण्य पापहरू सबै के हुन् त भन्दा गुणले गर्दा गरेका हुन्। प्रकृतिका गुणले इन्द्रियका विषयहरूमा आकर्षित भयो, भगवान्तिर आकर्षित भएन, अनि दुःख सुख कसले भोग्यो त भन्दा आत्माले भोग्यो। ती कर्महरूको परिणामस्वरूप आत्माले भोग्छ। कर्म काम्यम कर्म विकर्म भनेको निषिद्ध पापाचरणहरू, उभयपि दोष अकर्म भनेको निष्काम कर्म आदि गुण तदाह गुणदोष धिय, यस्ता प्रकारका कर्मको गुणदोषहरूमा बुद्धि लगाएको। यस्य कर्माकर्मेति भिदा भेद, कर्म के अकर्म के भन्ने विषयको भेद बुद्धि नरहेको। तस्य धिया भनेको त्यस्ता व्यक्तिका बुद्धिमा चाहिँ गुणदोष हो विषय हो, गुण र दोष विषय हुन्छन्। तस्मात् युक्तेन्द्रिय ग्रामो युक्त चित्त इदम जगत आत्मनिक्षेष्व वितत आत्मानं मय्यधीश्वरे। तस्मात् त्यसकारणले इन्द्रिय ग्राम भनेको इन्द्रियहरूका समुदायहरू जो छन्, यी इन्द्रियका समुदायहरूले युक्त भएर इदम जगत भनेको यो सम्पूर्ण जगतमा युक्त चित्त भनेको चित्त लगाएर बसेको छ, यो चित्त जगतमा लगाएको छ। आत्मनि इक्षस्व भनेको आफैमा मनमा यी चिजहरूलाई हेरिरहेको छ, चाहना गरिरहेको छ। वितत आत्मानं मयि अधीश्वरे भनेको मयि अधीश्वरे सारा जगतको अधिपति ममा चाहिँ आत्मानं आफूलाई चाहिँ वितत भनेको दूर राखेको छ, म परमात्मादेखि आफूलाई दूर राखेको छ। ज्ञान विज्ञान संयुक्त आत्मभूत शरीरिणाम आत्मानुभव तुष्टात्मा नान्तरायैर्विहन्यते। ज्ञान विज्ञानले संयुक्त भएको आत्मभूत शरीरिणाम भनेको आफ्नो आत्माको आत्मालाई शरीर बनाएको, आत्माको पनि आत्मा भएको जो परमात्मा हो, त्यस्तो आत्मानुभव सन्तुष्ट भनेको त्यस्ता परमात्माको आत्मामा अनुभव गरेर सन्तुष्ट भएको छ जो व्यक्ति हो, त्यस्तो अन्तराय विहन्यसे, त्यसका चाहिँ अन्तराय भनेका सबै दुःखहरू जति छन् ती सबै दूर हुन्छन्। विषय सुखार्थ रूप विघ्नहरू, विषय सुखबाट उत्पन्न हुने विघ्नहरू जो छन् ती सबै नष्ट भइहाल्छन्। भगवान यसरी अन्तरात्माको रूपमा, आत्माको अन्तरात्मा रूपमा रहेको परमात्मामा बुद्धि लगाउँदा। दोष बुद्ध्यो भयातीतो निषेधान्न निवर्तते गुणबुद्ध्या च विहितं न करोति यथार्थ। कुरा के हुन्छ त डुब्नु र उत्रिनुमा भने दोष बुद्ध्या भयातीत, यदि तिनै ऐन्द्रियक विषय संसारिक विषयहरूमा चाहिँ उसले दोष बुद्धि राख्यो, यी कामका होइनन्, यी बेकार हुन्, यी मेरा कामका छैनन्, यतातिर लाग्नु मेरो लागि फाइदाजनक छैन भन्ने कुरा मानेर यस प्रकारले तिनमा दोष दृष्टि हेरेर यसरी गर्छ भनेदेखि त्यो भएदेखि टाढा भइहाल्छ, फेरि डरै भएन, फस्दै भएन। तर यदि गुण हेऱ्यो भनेदेखि के हुन्छ त निषेधान्न निवर्तते होइन, निषेध गर्नाले निवर्तन हुँदैन, तर दोष बुद्धि आयो भने निवर्तन हुन्छ। त्यसलाई दोष हेऱ्यो भने घृणा हुने भयो त्यस चिजबाट र त्यसबाट टाढा बस्न सक्ने भयो। तर यदि त्यही चिजमा गुण हेरिदियो भनेदेखि गुणबुद्ध्या न विहितम न करोति यथार्भक, गुणबुद्धिद्वारा भयो भनेदेखि विहित हुन्छ त्यो कर्म। त्यही कर्म चाहिँ गुण रूपमा हेर्ने हो भने यो गर्नु योग्य हो भनेर हेर्छ, दोष हेर्ने हो भने है यो गर्नु हुँदैन भनेर हेर्छ क्या। त्यसरी उसको मनमा फरक परेको कुरा हो, त्यो सबै मनको अनुसारले हुन्छ। र यथा अर्भक भनेर जसरी बालक हुन्छ नि, बालक चाहिँ त्यसरी बालकको जस्तो बुद्धि हो त्यो। उसलाई मन लाग्यो भने बस गरिहाल्छ, मन लागेन भने के न के। बालक अयम भाव, बालकको भाव भने कमजोर स्वभाव, अज्ञानको भाव हो त्यो। त्यसो हुनाले के गर्नुपर्छ त भन्दा सर्वभूत सूर्य शान्तो ज्ञान विज्ञान निश्चय पश्चिम ब्रह्मात्मकम विश्वम न विपद्येत भई पुनः। यदि दोबारा यो संसारको भयङ्कर चक्रको आपत्तिमा फस्नबाट डर लागेको छ र त्यसबाट बाँच्न मन लागेको छ भने न विपद्येत भई पुनः भनेको फेरि यो विपत्तिमा नफसियोस् भन्ने चाहन्छ भने त्यसले के गर्ने, सर्वभूत सुहृत शान्त, सबै प्राणीहरूको हितैषी बनेर बस्ने, सबको हित चाहने र शान्त बन्ने। शान्त भनेको मान अपमान, दुःख सुख, दिन रात, चिसो गर्मी होइन, हानि लाभ सबै चिजमा एकै समान रहने, त्यो शान्त हो। र सबै प्राणीहरूको हितैषी, हित कसरी हुन्छ, कसैको पनि मेरा हातबाट कसैको पनि अलिकति पनि कुभलो चाहिँ नहोस्, सकेसम्म मैले जसको पनि कोही शत्रु नै भए पनि उसको पनि मैले केही भलो गर्न सकौँ, राम्रै होस् भन्ने त्यो भाव। र ज्ञान विज्ञान यस्तै भनेको ज्ञान भनेको आत्मा र परमात्मा सम्बन्धी, के अरे आत्मा प्रकृति सम्बन्धीको र प्रकृति र आत्माको ज्ञान, र त्यसपछि विज्ञान भनेको परमात्मा सम्बन्धीको ज्ञान, ज्ञान र विज्ञानले परिपूर्ण भएर यो निश्चय मनमा गरेर पश्चिम मदात्मकम, सारा जगत म आत्मा भएको हो भन्ने जानेर, सारा जडको पनि आत्मा मै हुँ र चेतनको पनि आत्मा मै हुँ भनेर मदात्मक हो जगत भनेर, म आत्मा भएको जगत मेरो शरीर हो भन्ने रूपमा यसरी विश्वम सम्पूर्ण विश्वलाई यसरी हेऱ्यो भने न विपद्येत भए पुनः यो ज्ञान भएको व्यक्ति फेरि दोबारा जन्म मृत्युको चक्रमा फस्दैन, फेरि त्यसले मुक्ति पाउँछ। सुखदेवजी भन्छ इत्यादिष्टो भगवता महाभागवतो नृप उद्धव प्रणिपत्याह तत्त्व जिज्ञासुरच्युतः। यति यस्ता प्रकारले भगवत महाभागवत नृप, हे महाभागवत राजन, भगवता भगवान श्रीकृष्णले इति आदिष्ट भनेको उद्धवजीलाई यस्तो आदेश गरेपछि उद्धवजीले पनि प्रणिपत्याह भनेको प्रणाम गरेर, साष्टाङ्ग प्रणाम गरेर तत्त्व जिज्ञासु अच्युतम, तत्त्व जिज्ञासु बन्दै अच्युत भगवानलाई प्रणिपत्य भनेको प्रणिपात गर्यो, यसरी प्रणाम गर्यो र भन्यो उद्धवले के भन्यो त भन्दा योगेश योग विन्यास योगात्म योग सम्भव निश्रेयसाय मे प्रोक्त त्याग सन्यास लक्षणम। हे योगेश्वर भगवान, हजुरले भन्नुभयो त्याग्नुपर्छ, मन र इन्द्रियादि विषयहरूलाई त्याग्नुपर्छ र मन इन्द्रियादिहरूलाई भगवानतिर लगाउनुपर्छ भन्ने कुरा हजुरले भन्नुभयो। त्याग्नु त पर्छ, तर त्याग भनेको के हो त? कसरी त्याग्ने त? कसरी त्याग भनेको कसरी हुन्छ, कसरी त्याग्न सकिन्छ? योगात्मा हुनुहुन्छ हजुर चाहिँ योग सम्भव हुनुहुन्छ। यो त्यागको प्रोक्त त्याग सन्यास, त्याग र सन्यासको के लक्षण हो? मे निश्रेयसाय, मेरो कल्याणका लागि प्रोक्त हजुरले भन्नु योग्य छ, भन्नुहोस्। अब भगवान अर्को उनले सोधे त्यागोयम दुष्करो भुमन कामानाम विषयात्म भे सुतराम त्वयि सर्वात्मन न भक्तै इति मे मति। हे भुमन भनेको हे व्यापक परमात्मा, कामानाम काम्यते इति कामः विषयास्तेषां जयम त्यागः। कुनै पनि व्यक्तिका मनका इच्छा त्याग्नु त्यति सजिलो छैन। उद्धवले भनेको इच्छा त्यागिदिनुपर्छ भने इच्छा कसरी त्याग्ने? मनको विषय हो नि त त्यो त। कोही पक्रेर समातेर ल यसलाई फाल्ने भनेर कुडामा फाल्न जस्तो भएको त्यो त अदृष्ट चिज हो, भित्रभित्रै भावनात्मक रूपमा के के गर्छ, कहाँ कहाँ खेल्छ। त्यस हुनाले त हजुरले भने जस्तो यो त्याग त भन्नुभयो, तर त्याग्न गाह्रो छ नि त भनेको। त्याग्न गाह्रो छ किनकि विषयहरूमा उसको बानी लागिसकेको छ, विषयहरूमा बानी लागिसकेको व्यक्तिलाई त्याग्न त्यति सजिलो छैन। विषयात्मा आत्मा मनो येषां ते विषयासक्त चित्त है भनेको विषयमा आसक्त भएको चित्तवालाले त्याग्न चाहिँ त्यो चिजलाई छोड्दैन त भएको, किन त्यो त्यतातिर लाग्छ भएको, त्यसलाई छोडेरै राम्रो हुने भनेर छोड्न सकिँदैन। दुष्कर दुःखे नापी कर्तुम असक्यो भने दुःखपूर्वक प्रयास गर्दा पनि नसकिने चिज हो क्या त्यो। कसैले म छोडिदिन्छु भन्दैमा छुट्ने चिज होइन नि त। त्यसरी छुट्ने चिज सबैले कहाँ छोड्न सक्छ र त्यो चिज छुट्दै छुट्दैन। हे सर्वेश्वर, हे परमात्मा, तोही अभक्त यस्तो अझ हजुरको भक्ति गर्दै हजुरका मार्गमा लागेका व्यक्तिले त्याग्ने प्रयास गरिरहेकाहरूलाई त त्याग्न गाह्रो हुन्छ भने जसलाई हजुरको भक्ति नै थाहा छैन, त्यो बाटैतिर पनि आएका छैनन्, उही मार्गमा मात्रै छन् भने उनीहरूलाई त्यो सब चिज छोड, सब चिजबाट मन हटाऊ, भगवान्तिर मात्रै लगाऊ भन्दा त्यति सजिलो हुन्छ र? सुतराम दुष्करम इति मे मम मति निश्चय। त्यसो भएको हुनाले तदुक्तम त्वयेव युञ्जन नाना भक्तानां प्रियाणामाभिर्मनः क्षयीण वासनम राजन दृश्यते पुनरुत्थितम। माने मर्न आँटेको बिस्तरमा परेको व्यक्ति पनि मर्न प्राण निक्लिन आँटेका व्यक्तिका मनमा पनि इच्छा चाहना आकाङ्क्षाहरू अझ पनि हुन्छन्। अब अलिकति थोरै तागत भएर हिँड्दै डुल्दै गरेको मान्छेले सब चिज छोड्दै अब केहीमा मन नगर, अब भगवान्तिर लागेको भनेर भन्दाखेरि हुन्छ र? त्यति छिटो लाग्दैन रहेछ। बिस्तरमा प्राण छुट्न लागेका बेलासम्म पनि इच्छा आकाङ्क्षाहरू चाहनाहरू अझै बाँकी रहन्छन् र त तिनै चिजमा इच्छा गर्दा गर्दै प्राण अन्त हुने हुनाले फस्ने त हो भने इच्छा त्यहाँसम्म रहने चिज हुन्। अहिले मात्र इच्छा छैन भन्ने कुरा हुन्छ र त्यसरी छोड्न सकिन्छ र भनेको। त्यसो भएको हुनाले भन्यो सोहम ममाहमिति मूढमतिर्विगाढ त्वन्माया विरचितात्मनि सानुबन्धे तत्त्वञ्जसा निगदितं भवता यथाहं संसाधयामि भगवन् अनुसाधि भृत्यम। हे प्रभु, त्यस्तो प्रकारको त्यागको उपदेश जो हजुरले गर्नुभयो, उपदिष्ट त्याग उपदिष्ट सोहम उद्धव भनेको हजुरले त्यागका विषयमा उपदेश गरिएको म उद्धव, मूढमती भनेको मेरो बुद्धि एकदम मुढा जस्तो छ, मैले त्यति त्यो त्यागलाई बुझेकै छैन, कसरी त्याग्ने हो त्यो त्यागको सम्बन्ध मैले जानेकै छैन। सानुबन्धे अनुबन्धे सह वर्तमाने भनेको सुतवित्त दारादि सहिते जो व्यक्ति आफ्ना छोरा पत्नी पुत्र घर सम्पत्तिहरूकै साथमा रहिरहेको छ र पनि र छ, तर त्यहाँ त्यसलाई छोडिदिए भन्दाखेरि उसले त्यसो कसरी छोड्ने भन्छ ऊ, होइन? त्यो त तोन माया भनेको हजुरको मायाले त्यही नै सच्चाइ हो भन्ने मानिरहेको छ, उसको मनले त्यसैलाई यथार्थ मानिरहेको छ भनेपछि हजुरको मायाद्वारा विरचित भनेको निर्माण गरिएको आत्मनि भनेको यो देह जो छ हजुरकै मायाद्वारा निर्माण गरेर साधनका रूपमा प्राप्त भएको जीवात्मालाई जो यो देह छ, अहम इति मम इति, यो शरीर र शरीर सम्बन्धीका प्रति अहम र मम त छ नि त। त्यो बिगाड भनेको त्यही अहङ्कार र ममकारमा, अहम भनेको म शरीरलाई नै म भन्ने आत्मा नचिन्ने र शरीरका सम्बन्धीहरूलाई नै मेरा भन्ने यो अहम मम हो। यस्तो मन अति आसक्त भएको हे भगवान, यस्ता भगवता तोया हजुरद्वारा त्वं त सर्वं परित्यज्य, हजुर त सबै चिज त्यागेर भन्नुहुन्छ कि तिमी चाहिँ सबै चिज छोडेर आऊ यन्निगदितम। हजुरले भन्नुभयो त्वं त सर्वं परित्यज्य भन्नुभयो नि अघि उद्धवलाई, के भन्नुभयो, के भनेको थियो? त्वं त सर्वं परित्यज्य विज्ञाय जगदीश्वरम भन्यो होइन, के भनेको थियो? त्वं त सर्वं परित्यज्य स्नेहं स्वजन बन्धुषु मय्यावेश्य मन सम्यक समुद्रिक विचरस्व गाम, यो भन्नुभयो। तपाईँले त भनिदिनु भयो खुरुक्क मजासँग सजिलो गरी भनिदिनु भयो हजुरले त सबै त्यागेर आइजा भनिदिनु भयो। तर कसरी त्यो त्याग्नु त्यति सजिलो छ र कसरी छोड्नु त? इत्युक्तम यथा अहम अन्जसा सुखेन संसाधयामि, मैले त्यो सुखपूर्वक त्यो काम साधना गर्न नसक्ने भएको हुनाले हजुरले कृपा गरिदिएर म हजुरको सेवक हुँ, त्यो त्याग्ने सामर्थ्य मलाई हजुरले दिनु पऱ्यो नि त, सहयोग गरिदिनु पऱ्यो मलाई। सब चिज छोडेर हजुरमा मात्रै मन लगाउने, हजुरको मात्रै भक्ति गर्ने तागत मलाई दिनका निमित्त हजुर मेरो सहयोगी बनिदिनु पऱ्यो। दासम मम अनुसादी, म हजुरको दास, त्यसो हुनाले हजुरले मलाई जसरी हुन्छ त्यो बाटोमा ल्याउने कोसिस गरिदिनु पऱ्यो। सत्यस्य ते स्वदृश आत्मन आत्मनोन्यं वक्तारमेश विबुधे सोपि नानुचक्षे सर्वे विमोहित धियस्तव मायेमे ब्रह्मादयस्तनभृतो बहिरर्थ भावा। हे ईश भनेको हे परमात्मा, सत्यस्य भनेको नित्य असंकुचित ज्ञान स्वरूप स्वभावले युक्त भएका, स्वसदृशम भनेको आफ्नो समान कोही पनि अर्को नभएको, तस्य नित्यम प्रतीक्षता भनेको त्यस्ता परमात्माको आत्मन भनेको जीवान्तरात्मा रहेका, जीवको अन्तरात्मामा रहने, ते तव हजुरबाट, त्वत्तः ते हजुरबाट, अन्यम आत्मन भनेको अरू आत्माहरू, मम वक्तारम सम्प्रति उपदेष्टारम, मेरो वक्ता अथवा यतिखेर उपदेष्टा भएर, हजुर उपदेष्टा भएर म श्रोता भएर रहने किसिमको, नानु चक्षे नावलोकयामी, यसरी हेर्न नसक्ने हुनु पऱ्यो नि त। तपाईँ अलगै हो, म अलगै हुँ, यो अलगै हो भन्ने कुरा देखिराखेको बेलामा चाहिँ तपाईँ नै सबै चिज हो भनेर देख्नु त अप्ठ्यारो हुन्छ नि त।
सर्वे ब्रह्मादय भनेको यी सबै ब्रह्मादि देवताहरू समेत पनि तब माया हजुरको मायाले मोहित भएर तनुभृतः भनेको यसरी कर्माधीन देहको भाजन बनेका जो प्राणीहरू छन्। बहिरर्थ भाव होइन, बहि भनेको आत्मनि देहे भाव होइन, भावना अहमिति प्रपत्ति बुद्धि, अहम भनेको आत्मा चाहिँ आत्मबुद्धि, अहम भनेको आत्मा हो र बहि त्यसका बाहिर चाहिँ देहको भाव अलग अर्थ हो, त्यो आत्माको अर्थ हो त्यो भनेर यस्तो प्रकारको बुद्धि तादृश सन्ति, त्यस्ता प्रकारको बुद्धि कसरी हुन्छ? तस्मात् भवन्तमनवद्यमनन्तपारं सर्वज्ञमीश्वरमकुण्ठ विकुण्ठ धिष्ण्य निर्विण्ण धीरह रहमुम्ह वृजिनाभितप्तो नारायणं नरसकं शरणं प्रपद्ये। तस्मात् त्यस कारणले भगवन्तम अनवद्य अनन्तपारम, जो हजुर चाहिँ अनवद्य दोषरहित हुनुहुन्छ, सर्वज्ञ षडेश्वरी सम्पन्न हुनुहुन्छ, अनन्तपारम भनेको कसैले पार पाउन नसक्नेवाला हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, ईश्वर भनेको सर्वशासक हुनुहुन्छ, अकुण्ठ विष्णु अकुण्ठ विकुण्ठ धिष्ण्य भनेको कहिले कुण्ठित नहुनेवाला, विकुण्ठ भनेको वृद्धिगत भइरहेको यस्तो प्रकारको धिष्ण्य भनेको स्थान छ हजुरको वैकुण्ठ। निर्विण्ण धी अहम अमु, यस प्रकारले निर्विण्ण भनेको नितराम, यस प्रकारले हजुरको बुद्धि चाहिँ उजागर रहिरहन्छ, सुत्दैन कहिले पनि। त्यसो भयो भने वृजिना अभितप्त, यस्तो वृजिन यो संसारको भयङ्कर आपत्तिमा डुबेका हामीहरू जस्तालाई हे नारायण, हे नरसख, नरका सखा, हे नारायण भगवान, हजुरका म शरणमा छु, मेरो रक्षा गर्नुहोस्, मलाई मेरो मन बुद्धि इन्द्रियादिहरूलाई बचाउनुहोस्। भगवानले भन्नुभयो प्रायण मनुजा लोके लोकतत्व विचक्षणा समुद्धरन्ति आत्मानम आत्मैवा अशुभाशयात्। हेर उद्धव, के छ त कुरा भन्दाखेरि ए लोके भनेको जो लोक तत्व विचक्षणा भनेको लोकको तत्त्वलाई जान्नेवाला, आत्मनैव सम्यक शिक्षितेनैव आफैलाई आफैले पढाएका वाला, आफैले आफूलाई पढाउनुपर्छ, जसले आफैले आफूलाई सिकाएको छ र आफैले आफूलाई कन्ट्रोलमा राखेको छ, त्यस्ता आत्मानं भनेको स्वयं, त्यस्ता व्यक्तिहरूले स्वयं भनेको आफूलाई चाहिँ अशुभाशयात भनेको विषय वासनाबाट समुद्धरन्ती भनेको आफ्नो उद्धार गर्न समर्थ हुन्छन्। संसारमा जसले आफूले आफैलाई पढाउँछ, अर्काले पढायो भने रिस उठ्छ, आफैले आफैलाई पढाएर आफैले आफूलाई यो सही हो, यो बाटोमा मैले जानुपर्छ है भनेर आफूलाई आफैले त्यो सही बाटोमा हिँडाउन सक्ने र विषय वासनाहरूको अशुभ आशयबाट त्यस्ता व्यक्तिहरू चाहिँ आफूलाई आफैले उद्धार गर्न सक्छन्। आत्मनो गुरुमात्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्षानुमानाभ्यां श्रेयसा अनुबन्धिते। आत्मनो गुरु आत्मैव पुरुषस्य विशेषतः, संसारमा आफ्नो गुरु आफै हो, अर्कालाई गुरु बनायो भने हुँदैन। जसले आफूलाई आफ्नो गुरु आफैलाई मान्दैन, आफ्नो गुरु आफैलाई बनाएर आफूलाई मैले के गर्न ठिक छ, मेरो बाटो मलाई थाहा हुनुपर्छ, मैले यहाँ जाँदा मेरो फाइदा छ, यहाँ जाँदा मेरो फाइदा छ भनेर आफूलाई आफैले पढाएर आफूलाई त्यो बाटो हिँडाउँदैन भने त्यो गर्न सक्दैन भनेको। आत्मनो गुरु आत्मैव, आफ्नो गुरु आफै हुन्छ संसारमा, त्यो सिकाएन भने के हुन्छ विशेषतः यत प्रत्यक्ष अनुमानाभ्यम, केही कुरा प्रत्यक्ष र केही चाहिँ अनुमानका भरमा होइन, अनुमान प्रमाण र प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाण भने इन्द्रिय गोचर, इन्द्रिय आदि जन्य ज्ञान र अनुमान प्रमाण भनेको अन्तःकरणद्वारा जानिने ज्ञान अनुमान। श्रेय सेवा श्रेयो वा अनुबन्धिते हो, यसै प्रकारले श्रेय माने कल्याणको बाटो तिनीहरूले लिन सक्छन्। पुरुषत्वे च माम धीरा सांख्य योग विशारदाः आविस्तराम प्रपश्यन्ति सर्वशक्ति उपबृंहितम। पुरुषत्व भनेको मनुष्यको जन्ममा, असंख्य योग विशारदा भनेको सङ्ख्या नभएका यस्ता प्रकारका यो भगवत उपासकहरू, योग असंख्य योग विशारदा भनेको सांख्य योग विशारदा भनेको सांख्य योग भनेको ज्ञान योगमा विशारद जो भगवान हुनुहुन्छ त्यस्ता भगवानका उपासकहरू चाहिँ निपुणहरू, धीर जितेन्द्रियहरू, सन्त भनेको सर्वशक्तिले उपबृंहित भएका, प्रकृति पुरुष सम्भव विविध विचित्र सृष्टि उपयुक्त सर्वज्ञत्व सर्वसङ्कल्पत्व सत्य सङ्कल्पत्व इत्यादि गुणहरूले बढेका यस्ता पूर्ण ब्रह्म परमात्मा म परमेश्वरको आविस्तराम भनेको अतीव स्फुरम प्रपश्यन्ति भनेको अति नजिकबाट जान्दछन्, ज्ञान प्राप्त गर्छन्। एक दुई त्रिचतुष्पादो बहुपादस्तथापदः बह्व्यः सन्ति पुरा सृष्ट्वा तासां मे पौरुषी प्रिया। अब तिमीलाई थाहा छ उद्धव, बहुपद भनेको धेरै पाउ भयो, एक दुई त्रि चतुष्पाद इत्यादि भन्यो नि। बहुपाद भनेको धेरै पाउसम्मका, एक पाउ दुई पाउ तिन पाउ बिना पाउका इत्यादि। अपद भनेको पाउ रहितका, यस्ता प्रकारका संसारमा जति पनि जीवहरू मया सृष्ट भनेको मैले सृष्टि गरेका छन्, ती सबै के हुन् त भन्दाखेरि पुरह शरीरहरू हुन्। ती सबै सृष्टि गरिएका ती शरीरहरू हुन्, ती पुरहरू हुन्, पुरह सन्ति।
तासाम ती पुरहरूमा चाहिँ एक पादादि पुराराम भनेको एक पाउदेखिका पुरहरूमा रमण गर्दै मध्ये पौरुषी मानुषी होइन, यस्ता प्रकारले बीच बीचमा सबै माथिसम्मका तनु मे मम प्रिया ती सबै शरीरहरूमा जो मानुषी तनु भनेको मनुष्य शरीर छ त्यो मेरो लागि सबैभन्दा प्यारो हो। मनुष्यको सृष्टि मेरो लागि सबभन्दा प्यारो हो अरे। किनभने धेरै छन् नि सृष्टि त, यहाँ त बिना पाउका रुख बिरुवाहरू छन्, एक पाउका छन्, दुई पाउका छन्, 100 पाउका, 1000 पाउका, दुनियाँ अनेक रङका जति सृष्टि गरिएका छन् तीमध्येबाट मानुषी सृष्टि मेरो लागि प्रिय हो भनेको। अत्रमा किन मानुषी मात्रै अरू चाहिँ किन प्रिय भएन भने यसमा यो विशेषता छ अरे। मानुषी शरीरको विशेषता के हो? मान्छेको शरीर भगवान्लाई प्यारो, मान्छेको शरीरको सृष्टि किन गरेको हो, त्यसको कारण के हो भन्दाखेरि अत्र माम मृगयन्त्यद्धा त्यक्ता हेतु रमेश्वरम गृह्यमाणैर्गुणैर्लिङ्गै अग्राह्य मनुमानतः। माने अत्र भनेको यो मानव शरीरमा आएको जीवले माम भनेको मलाई मृगयन्ती अद्धा भनेको सजिलैसँग मलाई खोज्न सक्छ। अरू शरीरमा रहेका जीवहरूले भगवान खोज्न चाह्यो भने सक्दैनन्, उनका बसको छैन, उनमा विचार शक्ति छैन। र सबै प्रकारको शक्ति दिएर बनाइएको मानव जीवन किन हो त भन्दाखेरि उसले सजिलैसँग मलाई खोज्न सक्छ। लुकामारी खेले जस्तो लुकामारीमा भगवान लुकिराख्नु भएको छ, खोज्न हिँडेका यी सबै हुन् त। त्यो बोट बिरुवाले पनि भगवानै खोज्दैछ, किरा कमिलाले पनि दुःख जो प्रयास गरिरहेछ भगवानै खोज्दैछ। तर उनीहरूलाई म भगवान खोज्दैछु, मलाई भगवान चाहिने हो भन्ने याद चाहिँ छैन, तर प्रयासमा छन् उनीहरू त्यसरी। तर मान्छे त कम्तीमा जानेर भगवानलाई खोज्न सक्छ र छिटो पत्ता लगाउन सक्छ नि त। त्यसैले यसमा अत्र माम मृगयत्यधा त्यक्तुम हेतु अमीश्वरम माने हेतुभि ईश्वरम, हेतुद्वारा विभिन्न कारणहरूद्वारा विभिन्न प्रकारले उसले मलाई खोज्न सक्छ। कसरी? गृह्यमाणैर गुणैर लिङ्गै, मेरा गुणहरूद्वारा, मेरा लिङ्ग शरीरहरूद्वारा, रूप रङ्गद्वारा, ग्राह्यमा अनुमान अथवा अनुमान प्रमाणहरूद्वारा पत्ता लगाएर पनि जसरी पनि यसमा त्यो सामर्थ्य छ यो शरीरमा। अब यस विषयमा अत्रापि उदाहरन्तेमा इतिहासम पुरातन अवधूतस्य संवादम यदो अमित तेजस। अत्र यस विषयमा कसरी के हुन्छ भन्ने कुरामा चाहिँ तिमीलाई चाहिँ उदाहरण तिमा एउटा उदाहरण दिन्छु, इतिहास, एउटा इतिहास पुरातनम इतिहासम उदाहरण तिमा पुरानो इतिहास उदाहरण दिन्छु तपाईँलाई। के छ त त्यो भन्दा अवधूतस्य यदो अमित यदु महाराज, यदु महाराज यदुको र अमित तेजस्वी यदु महाराजको र अवधूतको चाहिँ संवाद बीचमा जो कुराकानी भएको थियो यही विषयमा, यो त्यागको विषयमा होइन, यो ज्ञानको विषयमा र यी सबै विषयमा जो उनीहरूको दुईजनाको अवधूतको र यदु महाराजको जो संवाद भएको थियो त्यो इतिहास म तिमीलाई सुनाउँछु, सुन भने। अवधूतम द्विजम कश्चित कश्चित चरन्तम अकुतो भयम कविम निरीक्षम तरुणम यदु पप्रच्छ धर्मित। कश्चित अकुतो भयम चरन्तम भनेको कुनै एउटा बिना निर्भय भएर मस्त राम भएर जतासुकै आफ्नो मनले घुमिरहेको द्विज भनेको कुनै अवधूत द्विज भनेको अवधूत ब्राह्मण कवि जो ज्ञानी पनि थियो त्यस्तो प्रकारको त्यसलाई निरीक्ष भनेको देखेर तरुणम यदु भनेको तरुण अवस्थामा रहेका यदु महाराजले धर्मविद जो धर्म त जान्दथे त्यस्ता धर्मविद उनले चाहिँ पप्रच्छ उनलाई सोधे, त्यस्ता प्रकारका ब्राह्मणलाई अवधूतलाई सोधे। के सोधे त भन्दा यदुले सोधे, कुतो बुद्धिरियम ब्रह्मन अकर्तुम हेकर्तुम सुविशारदः यामा साध्य भवान लोक विद्वान चरति बालवत। ए ब्रह्मन भनेको ब्राह्मण देवता, सुविशारदा भनेको अत्यन्त बुद्धि उत्तम कोटिमा पुगेको तपाईँ, इयम बुद्धि यस्ता प्रकारको बुद्धि तपाईँले कसरी बनाउनु भयो? यहाँ मान्छे दुई पैसामा लोभिने, दुई चियामा लोभिने, घर परिवारमा लोभिने, धन सम्पत्तिमा लोभिने, यहाँ गर्ने उहाँ गर्ने, काम क्रोधा छोड्न नसक्ने, माया प्रेम मोहलाई नछोड्न सक्ने, गाडिएका गाडिए त्यो कुवाभित्रबाट कुहिएर सडेर त्यहाँबाट बाहिर ननिस्किने भएका छन्। तपाईँलाई यस्तो बुद्धि कहाँबाट आयो? यो पुरा यस्तो विशारद बुद्धि कहाँबाट? किनकि यामा साध्य जुन बुद्धिको सहयोगले भवान भनेको हजुर चाहिँ लोकम चरति बालवत, एउटा लोकमा चाहिँ एउटा बालक जस्तै भएर विचरण गर्दै हुनुहुन्छ भने एउटा बालकलाई केहीको लोभ हुँदैन, बालकलाई एक हिराको डल्लो दियो भने पनि उसलाई उति नै हो, त्यो हिराको डल्लो मलाई दियो बाबु ल चक्लेटसँग साटाउनु भन्यो भने चक्लेटसँग त्यो पनि साटिन्छ, उसलाई के महँगो के सस्तो के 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 केहीसँग मतलबै हुँदैन, उसलाई सबै चिज बराबर सामने यस्तो प्रकारको भएर आनन्द बस्नु भएको छ। लोभ छैन, पाप छैन, केही छैन, के खाउँला कसो खाउँला भन्ने छैन, दौडा दौड छैन, केही छैन। कसरी यस्तो बुद्धि बनाउनु भयो? प्रायो धर्मार्थ कामेषु विवित्सायां च मानव हेतु नैव समीहन्ते आयुषो यशसश्रिय। प्राय गरेर धर्म अर्थ कामेषु, धर्म अर्थ काम तीन पुरुषार्थ विवित्सया भनेको धर्मादि यी पुरुषार्थहरूलाई जान्ने इच्छाले, आयुष भनेको आयु यश श्री यी सबै कामनाहरू जति छन् समीहन्ते सम्यक प्रवर्तते, मान्छेहरू सबै त्यसै तीन पुरुषार्थ कमाउनकै लागि त्यसैमा रात दिन गाडेका हुन्छन्। तर तपाईँ चाहिँ कस्तो त भन्दा त्वं तु कल्प कवीर दक्ष सुभगो मृतभाषण नकर्ता नेहसे किञ्चित जडोन्मत्त पिशाचवत। त्वं तु हजुर त कल्प भनेको धेरै पुरानो बुढो हो जस्तो, धेरै समयको हो जस्तो लाग्छ, कवि ज्ञानी जस्तो पनि लाग्छ, सबै कार्यमा दक्ष कुशल पनि हुनुहुन्छ, सुभग भनेको देख्नुमा सुन्दर पनि हुनुहुन्छ, रूप पनि कति राम्रो चटक्क परेको छ, अमृत भाषण बोली पनि कति मिठो छ हजुरको। नकर्ता नेहसे, तर यस्तो भएर पनि न के गरेको देखिन्छ, काम पनि केही गर्नुहुन्न, देख्दाखेरि दुब्लो पातलो पनि छैन, रूप पनि बिग्रेको छैन, होइन, सुन्दर मोटो घाटो पनि छ, खाए के छ जस्तो पनि छैन, न घर छ न भकारी छ, न ब्याङ्क ब्यालेन्स छ, न कोही केही काम गरेको देखिन्छ, तैपनि किन्चित केही नभएर पनि जड उन्मत्त पिशाच भयो। जड यो मूर्ख हो कि लाटो हो कि पिशाच हो कि होइन कस्तो हो जस्तो भएर त्यसरी यो अवधूत जस्तो कसैले जाइ नलाग्नु भने त्यस्तो रूपमा हिँड्नुहुन्छ। यस्तो बुद्धि कसरी? जनेषु दह्यमानेषु कामलोभादवाग्निनः न तप्यसेग्निना मुक्तो गङ्गाम्भस्थ इव दीपः। काम लोभ रूपात अग्निना भनेको काम र लोभ यी दुईटा अग्नि हुन्। यी अग्निमा दुनियाँ जलेको छ, काममा जलेका छन् र अनि त्यसै गरी लोभमा जलेका छन्। संसार जलेको केमा छ त भन्दा यसैमा कामले र लोभले जलाएको छ। दह्यमानेषु जनेषु यस प्रकारले यो काम र लोभ रूपी दुईटा विषयमा जलिरहेका संसारका बीचमा, अग्निले जलिरहेका बीचमा युक्त भनेको जस्तो कुनै व्यक्ति गङ्गाम्भस्थ भनेको गङ्गा जलमा स्थित रहेको दीप भनेको कुञ्जर हात्ती, दुनियाँमा आगो लाग्यो, ल जङ्गलमा आगो लाग्यो, दुनियाँ जङ्गल, त्यो जङ्गलमा चाहिँ काम क्रोधादि रूपी अग्नि लागेर सब जलिरहेका छन्। तर त्यही जलिरहेका बेलामा चाहिँ गङ्गाजीको बिचमा डुबुल्की मारेर नाचिरहेको नुहाइरहेको हात्तीलाई त्यो आगोको केही प्रभाव पर्छ र? आगोको केही प्रभाव पर्दैन। जसरी त्यसै प्रकारले यही डढेलो लागेको संसारका बिचमा रहेर पनि जसले आफ्नो मनलाई विषयबाट हटाएर भगवानको दिव्य अमृतमय त्यो आनन्दमा, आनन्द समुद्रमा आफूलाई डुबाएर राखेको छ हात्ती जस्तै, त्यो व्यक्तिलाई संसारका डढिरहेका छन् भन्दैमा ऊ पनि त्यही संसारमा त छ, उसलाई पनि त्यसको फरक पऱ्यो होला भन्न मिल्दैन। किनकि उसले त्यहाँबाट निकालेर आफूलाई अलग्गै भगवतको रसानन्दमा, भगवत अनुभवानन्दमा त्यो सागरमा आफूलाई डुबाएर राखेको छ भने संसारमा पुरै डढेलो लागिराख्यो भने पानीमा डुबिरहेको हात्तीलाई फरक नपरे जस्तै विषयबाट अलग हटाएर त्यही संसारमा बसिरहेको कुनै व्यक्तिलाई त्यसले फरक पर्दैन भनेको। त्यस्तो भएर हजुर बस्नुभएको छ भनेको। त्वं हि न पृच्छतां ब्रह्मन् आत्मान्यानन्द कारणं ब्रूहि स्पर्शविहीनस्य भवतः केवलात्मने। त्यसो भएको हुनाले हि निश्चित रूपमा न तपाईँलाई नै पृच्छतां भनेको सोध्दै गरेका ब्रह्मन् आत्मनि आनन्द कारण, तपाईँलाई यस्तो डढेलो लागेको कामले जलिरहेका, क्रोधले जलिरहेका, लोभले जलिरहेका, संसारमा चाहिँ तछाड मछाड भइरहेका, मारामार आकुल व्याकुल भइरहेका दुनियाँका बिचमा यसरी शान्त मस्त कसैसँग के मतलब नराखेर बस्न सक्ने यो तागत तपाईँले कहाँबाट ल्याउनु भयो? तपाईँलाई नै सोध्छौँ। यसको कसरी आफूलाई यसरी शान्त राख्न सक्नुभयो? ब्रूहि स्पर्शविहीन यो चिजले तपाईँलाई छुँदैन भनेको। सबैले आफ्ना आफ्ना श्रीमतीसँग माया गरेका छन्, छोराछोरीसँग माया गरेका छन्, बढिया बढिया घर बनाएका छन्, पैसा कमाएका छन्, दौडधुप गरेका छन्, लडेका छन्, भिडेका छन्, हुने नहुने जम्मै गरेका छन्। यस्तो तमासा गरिरहेका बेलामा तपाईँलाई रमिता हेरेर आनन्द शान्त कसैसँग मतलब नराखेर बस्न सक्ने तागत कहाँबाट ल्याउनु भयो? यो तागत कसरी आयो तपाईँमा? यो तागत केहीले फरक पर्दैन तपाईँलाई भनेको। कसैले पनि स्पर्शविहीन भनेको न कसैका श्रीमान श्रीमतीका क्रीडाले चाहिँ उसलाई स्पर्श गर्छ, न कसैका धन कमाएकाले स्पर्श गर्छ, न कसैका लोभले स्पर्श गर्छ, न कसैका मकान दोकान बनाएकाले स्पर्श गर्छ। जो जेसुकै गरून् त्यस्तै हुन्, अभागी हुन्, अज्ञानी हुन्, दुनियाँलाई नै महत्त्व दिएका छन्, गरिरहेका छन्, फर्स्ट छन्, पछि भोलि गएर भन्छ उसलाई त्योसँग उसले गरिहाल्यो मैले चाहिँ गर्न पाएन भनेर त्यो चिजले मन छुँदै छुँदैन। त्यसो शान्त भएर कसरी बस्नुभयो तपाईँ? त्यो शान्ति बस्नु सानो चिज त्याग हो र तपाईँले मात्र यो त्याग गर्न सक्नुभयो। त्यसमा यो स्पर्शविहीन भएर भवत केवल आत्मा, हजुरले केवल आफ्नो मात्रै आत्मचिन्तन गरेर बस्न सक्ने यो पावर कहाँबाट ल्याउनु भयो भनेको क्या? यो तागत सबैमा हुँदै हुँदै अलिकति कसैको राम्रो घर देख्ने बित्तिकै लोभिहाल्छ, राम्रो कसैको श्रीमती देख्ने बित्तिकै लोभिहाल्छ, राम्रो लुगा लगाएको देख्ने बित्तिकै लोभिहाल्छ, दुई पैसा कमाएको देख्ने बित्तिकै लोभिहाल्छ, अर्काले खाएको लगाएको देख्ने बित्तिकै लोभिहाल्छ, नयाँ जवानी देख्यो भने लोभिहाल्छ, हरेक चिजमा लोभिन्छ नि त मान्छे त। केहीले फरक पर्दैन, हुने कुरा हो नि, यी त दुनियाँमा भइराखेका हुन्छन्, के ठुलो कुरा भएर त्यो कुनै चिजले पनि फरक पर्दैन उसलाई। त्यसो भएर कसरी बस्नुभयो बनायो। भगवानले भन्नुभयो यदुनैव महाभागो ब्रह्मण्येन सुमेधसा पृष्ठ सभाजितः प्राह प्रश्रया वनतम द्विज। ब्रह्मण्येति भनेको ब्राह्मण भक्त यदु महाराजले, सुमेधसा भनेको सुन्दर बुद्धिपूर्वक, एवं यस्ता प्रकारले सभाजित भनेको सम्मानपूर्वक ती अवधूत ब्राह्मणलाई दत्तात्रेय भगवान हुनुहुन्थ्यो, यस्ता उनलाई चाहिँ पृष्ठस्थ भनेको सोधेको बेलामा, द्विज भनेको प्रश्रया भन्छ यसरी विनम्रतापूर्वक सोधिएका ती ब्राह्मणहरूले विनयन अनवत नम्रता यदुम प्राह, नम्रतापूर्वक नै यदुलाई यस्तो प्रकारको उत्तर दिनुभयो ब्राह्मणले। कुन ब्राह्मणले? अवधूतका रूपमा रहेका ब्राह्मण को थिए त? दत्तात्रेय थिए हो तिनले। सन्ति मे गुरवो राजन बहवो बुद्धिपासिता यतो बुद्धिमुपादाय मुक्तो टामेह तान शृणु। अब महाराज भन्यो, हे राजन भनेको हे यदु महाराज, बुद्धि उपासिता बहव बुद्धि उपासिता भनेको जसबाट धेरै धेरै प्रकारको बुद्धि मैले प्राप्त गरेको छु त्यस्ता मे गुरव बहव सन्ति, मेरा धेरै गुरुहरू छन्।
मैले धेरैजना गुरुहरूबाट धेरै धेरै प्रकारको यसरी शिक्षा लिएर मैले आफूलाई यति पक्का बनाएको हुँ। बिना ज्ञानको बिना शिक्षाको पक्का हुँदैन कोही पनि। मैले बुद्धि प्राप्त गरेका, मैले कसबाट कति कति प्रकारको बुद्धि प्राप्त गरेँ त्यो यतो बुद्धि उपादाय, जस जसबाट मैले जुन जुन प्रकारको बुद्धि ल्याएर आफूलाई यति बलियो बनाएँ हो। र अहिले मुक्त भनेको सबै चिजबाट मुक्त भएर कसैका कुनै चिजले प्रभाव नपर्ने, प्रभाव रहित भएर यसरी आनन्द आफ्नो ठाउँमा मलाई कसैले हल्लाउन चल्लाउन नसक्ने भएर म जो बसेको छु नि, मुक्तो अटामी ह, मुक्त भनेको मुक्त भएर अटामी भनेको भ्रमण गरिरहेको छु यो दुनियाँमा शान्त हो। ती गुरुहरूलाई सुन्नुहोस् भन्यो। को को छन् तिनलाई सुनाउँछु भन्यो। कुन? पृथ्वी वायुराकाशो आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज। पृथ्वी एउटा गुरु हैन, वायु आकाश, आप भनेको जल, अग्नि, चन्द्रमा, रवि सूर्य, कपोता भनेको परेवा, अजिङ्गर, अजिङ्गर भनेको सर्प, सिन्धु भनेको समुद्र, पतङ्ग भनेको भुसुना, मधुकृत भनेको मह बनाउने माहुरी, गज भनेको हात्ती। अर्को प्रकारको मधुहा, हरिण, मीन, पिङ्गला, कुररोर्भक, कुमारी, सरकृत सर्प, उर्णनाभि सुपेशकृत। मधुहा भनेको मह हरण गर्नेवाला माहुरी, मधुहा भनेको माहुरी, अनि हरिण भनेको एउटा मृग, मीन भनेको माछो, पिङ्गला नगरेको एउटी बेस्या, अनि कुरर भनेको एउटा पक्षी, अर्भक भनेको बालक, कुमारी भनेको कन्या, बिहा नगरेकी कुनै कुमारी कन्या, सरकृत भनेको बाण बनाउने ब्याधा, सर्प, उर्णनाभि भनेको माकुरो, सुपेशकृत भनेको यसै प्रकारले ब्याधा, सुपेशकृत भनेको कुमालकोटीहरू, अर्भक, उर्णनाभि भनेको माकुरो र सुपेशकृत, यी सबै मेरा गुरु हुन्।
कुमालकोटी माकुरी।
एते मे गुरवो राजन चतुर्विंशति आश्रितः शिक्षावृत्ति भिरेतेषाम अन्व शिक्षण इहात्मनः। एते मे गुरव, यी सबै माथि बताएका जति सबै मेरा गुरु हुन्। राजन चतुर्विंशति आश्रिता भनेको यी 24वटा गुरुहरू छन् मेरा। यी 24 गुरुहरूबाट मैले 24 शिक्षा लिएको छु। शिक्षा वृत्ति भी एतेषाम, यिनीहरूको वृत्तिद्वारा मैले शिक्षा लिएको छु। यिनको आफ्नो वृत्ति, यिनको आफ्नो काम, यिनी आफ्नो आफ्नो काममा मस्त थिए। त्यस कामबाट तिनले प्राप्त गर्ने परिणाम तिनले बुझेका थिएनन्, तर मैले त्यसको परिणाम यस्तो रहेछ, यसो गर्दा यो हुने रहेछ भन्ने परिणाम बुझेर मैले उनलाई गुरु मानेर उनबाट मैले शिक्षा लिएँ। अन्य शिक्षित इहात्मना, यहाँ मैले आफूलाई आफैले शिक्षित गरेँ। यतो यदनु शिक्षामि यथावा नाहुषात्मज तत्तथा पुरुष व्याघ्र निबोध कथयामि ते। यतः भनेको जुन व्यक्तिबाट, यदनु शिक्षामि भनेको जे शिक्षा मैले लिएँ, अथवा हे नहुषात्मज, नहुषका छोरा हे यदु महाराज, तत्तथा पुरुष व्याघ्र पुरुष श्रेष्ठ हे यदु महाराज, कथयामि ते निबोध, ती कुराहरू म तिमीलाई सुनाउँछु, कसबाट के शिक्षा लिए त्यो तिमीलाई सुनाउँछु, सुन। भूतै आक्रम्यमाणोपि धीरो देव वशानुगै तद्विद्वान न चलेन मार्गान अन्नशिक्षम क्षितेर्व्रतम। देव वशानुगै भनेको देव भनेको भगवत वशवर्ती ईश्वर प्रेरित प्राणीहरू जो छन् तिनीहरूले प्राणीभि आक्रम्यमाण भनेको ती सबैबाट पीडा प्राप्त गर्दा पनि तत्तेषां भगवत तत्त्वदर्शी भगवत वशवर्तिन भनेको भगवानको वशाधीन हो भन्ने कुरालाई विद्वान भनेको जान्दै जानेर, धीर भनेको प्राणीकृत द्रोह वश असहनशील सहनशील, अरू कसै प्राणीहरूद्वारा प्राप्त भएको जो द्रोह हो त्यसलाई सहनशील भएर बस्ने मुमुक्षुजनहरू जो छन् तिनीहरू मार्गात भनेको क्षमा रूपात, उनीहरूमा रहेको क्षमाशीलता जो गुण हो त्यो क्षमा गुणले चाहिँ के हुन्छ त श्रेय ज्ञान पथन्छ, उनीहरूको कल्याणकारी मुक्ति मार्ग र ज्ञानको मार्गबाट पनि उनीहरू नचलित भनेको विचलित हुने रहेनछन् भन्ने कुरा यस प्रकारले मैले जानेको थिएँ। मार्गात माने धारणात्मक योगात भूर नचलती, कुनै प्रकारले पनि सारा संसारका सबै चिजहरूलाई धारण गर्ने आफ्नो कार्यबाट पृथ्वी कहिले पनि विचलित जसरी हुन्नन् त्यसै प्रकारले क्षमा क्षिते भूमे, क्षमा गर्नु सबभन्दा ठुलो चिज रहेछ। कसैले केही अपराधै गर्यो आफ्नो प्रति भने पनि भएको भनेर त्यसलाई क्षमा गरिदिनुपर्छ भन्ने कुरा मैले पृथ्वीबाट सिकेको छु। सहनशीलता र क्षमा दुईटा कुरा पृथ्वीबाट सिकेको छु। त्यस हुनाले यहाँ आएर म यहाँ चौराहामा बसेको छु, कोही गाली गर्छन् मैले सही दिनुपर्छ भन्छु, म फरकै पर्दैन मलाई के बिग्रियो। त्यसो कसैले कोही लड्डु खुवाएर जान्छन्, ओहो महात्मा रहेछ भन्छन्, कोही लड्डु खुवाएर जान्छन्, माया गरेर जान्छन्, म पनि ओहो यी त कति राम्रो लड्डु खुवाउने रहेछन्, यी त राम्रा मान्छे रहेछन् भनेर कुकुरको जस्तो पुच्छर लाउँदै उनीहरूको पछि पछि पनि लोभिएर जान्न। कसैले आएर थु छी गर्छन्, यस्तो काम फोहोरी काम गर्न सक्दैनस् भनेर चार गाली गरेर जान्छन्, भुस तिग्रे बसेर खान्छ, मागेर खान्छ भन्छन्, दुनियाँभरि भन्छन्, आएर गाली गर्छन्। त्यति बेला नि मलाई के मतलब छैन भन्दै गर्छ, उसले त्यही जान्यो त्यही भन्यो, मलाई त्यसको पनि फरक पर्दैन, त्यसलाई त्यसका प्रति घृणा पनि गर्दिनँ म। उसले त्यही जान्यो त्यही भन्यो, उसले त्यही जान्यो त्यही भन्यो, त्यही गर्यो। जसलाई जे गर्नु मन लाग्छ त्यही गर्ने त, आखिर आफ्नो ज्ञान अनुसारले गर्ने त, कसले कुन रूपमा हेर्छ त्यही त हो। माया गर्नेले माया गर्यो, दुःख दिनेले दुःख दियो, अब उसले जे जान्यो त्यही गर्यो त, अनि उसलाई किन दोष दिने, म कसैलाई दिन्न दोष। शश्वत पार्थ परार्थ सर्वेह परार्थैकान्त सम्भव साधु शिक्षेत भूभृतो नगशिष्य परात्मनः। साधु भनेको सत्पुरुष जो छ, शश्वत भनेको सधैँ, परार्थ भनेको सर्वेह परार्थ परोपकारका निमित्त साधु पुरुषहरूले निरन्तर परार्थ भनेको परोपकारकै निमित्त इहा भनेको चेष्टा गर्छन्। साधु सज्जन पुरुषहरूले निरन्तर नै कसरी हुन्छ अर्काको भलो गर्नतिर मात्रै आफूलाई लगाइरहेका हुन्छन्। स परार्थ एकान्त सम्भव भनेको जसका हातबाट परार्थ एकान्त सम्भव, प्रधान्येन सम्भव, प्रधान रूपमा जन्म यही कारणले जन्म भएको छ जसको साधुहरूको जन्म नै अर्कालाई भलो गर्न, अर्काको हित गर्नलाई हो। तादृश भवे त्यस्तो हुन्छ। त्यसै प्रकारले तत्रोपायम अभूभृत पर्वत शिक्षेत, पर्वतात् शिक्षेत होइन, भूभृत भनेको भूभृत वायु पर्वत आदिहरूबाट त्यो कुरा सिकेको छु मैले। पर्वतहरू त्यसै प्रकारले आनन्दले धारण गर्छ। एकान्तम सर्वार्थम मृग गवय, मृग पशु पक्षी सिंहादिहरू सबैहरू त्यहाँ तथा बसिरहेका हुन्छन् होइन। तर पनि परात्मना भनेको परोपकारयुक्त शिक्षेत आनन्दले उनीहरूले जसले जे जे गर्छन् त्यस प्रकारले सहन गरेका हुन्छन्। प्राणवृत्त्यैव सन्तुष्येत मुनिर्नैवेन्द्रिय प्रिय ज्ञानम यथा न शिक्षेत नावकिर्येत वाङ्मनः। मुनि भनेको तत्त्वको मनन चिन्तन गर्न चाहने व्यक्ति, मननशील जो व्यक्ति छ त्यो चाहिँ प्राणवृत्त्या भनेको प्राणधारणोपयुक्तया जीविकया, कति कमाउँदाखेरि पेट भोको रहँदैन, प्राणको मात्रै धारण हुन्छ। कति कमाउँदाखेरि लाउन र खान पुग्छ त्यतिमा मात्रै प्रयास गर्छन्, त्यहाँभन्दा बढी बचेको समय भगवानको भक्ति गर्न र आत्मचिन्तनमा लाउँछन्। हो एवं सन्तुष्यत भनेको जे जतिले शरीर धान्न सकिन्छ त्यतिमा मात्रै सन्तोष भएर रहने, दुनियाँभरिको आप लोभ नगर्ने। इन्द्रिय प्रिय भनेको शब्दादि विषय नैव वर्तेत, शब्दादि विषयहरूलाई वृद्धि गर्नमा प्रवृत्त हुँदैनन्। त्यसै प्रकारले प्राणो हेया राम मात्रेण वर्तते रूप रसादिस्तु नैव पक्षते, बाँच्नका लागि खान्छन् क्या, खानका लागि बाँच्दैनन् भनेको। नावकिरिएत भनेको न विक्षेपेत भनेको क्षिपन्त भवे तथा कुर्यात, माने ज्ञानोपकरण द्वयं वाङ मनस मन वचन कर्मलाई चाहिँ यसरी एकत्रित गरेर अन्यत्र विषयहरूमा मन बुद्धिहरूलाई इन्द्रियहरूलाई नफैलाएर तिनीहरूलाई एकत्रित गरेर ज्ञान आर्जनतिर तिनीहरूलाई चाहिँ एकत्रित गर्छन्। र बाँकी जतिले पेट भरिन्छ, जतिले शरीर ढाकिन्छ त्यति कमाउनका लागि बाहिर काम गर्छन्। त्यति भइसकेपछि त्यहाँभन्दा बाँकी रहेको समय चाहिँ अरू अरू उसको के छ, उसको के छ, उहाँ के छ, यति कमाउनु पायो, उति कमाउनु पायो, यी इन्द्रियहरूलाई बाहिर नघुम्न दिएर तिनलाई सबैलाई रोकेर भगवान्तिर लगाउँछन् बाँकी समय।
कारण
विषय स्व देह निर्वाह कर्तव्य गर्छन्। विषय स्वा विषान योगी
नानाधर्मेषु सर्वथा
नाना धर्मेषु सर्वतः गुणदोष व्यपेतात्मा न विसज्जेत वायुवत।
विसज्जेत।
वायुबाट के सिक्नुभयो? वायुबाट के सिके त भन्दाखेरि नाना धर्मेषु भनेको प्रिया प्रिय शीतोष्णादि धर्मयुक्तेषु विषयेषु भोजन साधनादिषु रूप रसादिषु च आविशन। माने जसरी हरेक व्यक्ति एउटा वायु के गर्छ त भन्दाखेरि वायु सुगन्धित बगैँचाबाट पनि जान्छ, दुर्गन्धित बगैँचाबाट पनि जान्छ, उसमा आफूमा सुगन्ध पनि छैन, आफूमा कुनै दुर्गन्ध पनि छैन। त्यसै प्रकारले इन्द्रियका विषयहरू मान्छेका कहाँ कहाँ छन्? नाना धर्मेषु भनेको प्रिय अप्रिय, तातो चिसो, धर्म अधर्म, विषय भोग इच्छा अभिलाषा इत्यादिहरूमा घुम्दै पनि संसारमा तिनै चिज त भेटिने हो नि। बाँचेको शरीर पाएको व्यक्तिले जे पनि त्यही भेटाउने, मेरा आँखाले जे भेटाउने हो तेरो आँखाले पनि त्यही भेटाउने हो, अर्काको आँखाले पनि त्यही भेटाउने। आँखाको काम रूप ग्रहण गर्ने हो, मैले यसलाई जति राम्रो देखेँ त्यति नै राम्रो तेरो आँखाले पनि देख्ने हो, उसले आँखाले पनि देख्ने हो। हो त्यस्तै किसिमको कानले पनि जे बोलेको शब्द जसले सुन्ने उसले सुन्ने हो। त विषय ग्रहण गर्ने त हो नि, राम्रो मान्छे साधु पनि ग्रहण गर्ने हो, राजा पनि ग्रहण गर्ने हो, पापी पनि ग्रहण गर्ने हो। उनका इन्द्रियहरूले सबैले त्यही माग्ने हुन्, त्यही ग्रहण गर्ने हुन्, त्यही पाउने हुन्। विषयहरूले यसै विषयहरू ग्रहण गरिरहँदा पनि तानी इन्द्रियै सेवमानोपि ती ती विषयहरूलाई इन्द्रियहरूले सेवा गरी पनि हाल्छ। अब म आँखा चिम्लेर मात्रै म साधु हुँ, मैले त कसैलाई हेर्नु हुँदैन भनेर आँखा चिम्म गरेर मात्रै बस्छु भनेर आँखा चिम्म गरे पनि बाहिर त पर्दा लगाउन, तर त्यो आँखो त भित्रबाट त अझ मनले त यहाँनिर बसेको थिए यिनीहरू, त्यो कस्तो छ, के गर्दै थियो, त्यसले के गर्दै थियो, ऊ के गर्दै थियो, मन त हेरिराखेको हुन्छ नि त अझ। अनि यो बाहिर मात्रै पर्दा लगाएर हुन्छ त भनेको, बाहिर मात्रै पर्दा लगाएर पनि त हुँदैन, आखिर भित्रबाट त ऊ त खोजिरहेको छ नि त, हेरिरहेको छ, देखिरहेको छ, त्यो कस्तो होला। झन् पर्दाभित्रका चिजमा त झन् बढी चासो गर्छ अरे। त्यसलाई लुकाउनु खोज्यो, त्यसलाई दबाउनु खोज्यो, त्यसलाई अलग गर्नु खोज्यो भने त झन् बढी मन आकुल व्याकुल हुन्छ अरे त्यसलाई खोज्नका निमित्त। त्यसो भएको हुनाले सेवा गर्दा गर्दै पनि भनेको हेर्दा हेर्दै पनि त्यसलाई हेर्ने तरिका बदल्ने हो क्या, कसरी हेर्ने भनेर। योगी जो योगी जनहरू हुन्छन् उनीहरू के गर्छन्, गुण दोष विपेतात्मा भनेको गुण दोषाभ्याम प्रिया प्रियाभ्याम विपेत, उनीहरू प्रिय र अप्रिय गुण र दोषबाट मुक्त भएर हेर्छन्।
मुग्ध भएर हेर्छन् भन्नुको तात्पर्य कस्तो छ भने त्यसलाई कसरी बुझ्नु त, अब तिमीहरूलाई कसरी बुझाउने त्यो कुरालाई। जसरी एउटा कुनै व्यक्ति कुनै एउटा भनौँ कुनै एउटा नारीको रूपप्रति कुनै आकर्षित हुन्छ, नारीका अङ्ग प्रत्यङ्गहरूको प्रति कुनै व्यक्ति आकर्षित हुन्छ भने किन हुन्छ त त्यो आकर्षित भन्दाखेरि उसले त्यसमा गुण देख्छ, आफ्नो भोग्य बुद्धि राख्छ त्यसमा, र त्यस कारणले ऊ त्यसमा आकर्षित भएर प्राप्त गर्ने इच्छा राख्छ। तिनै वस्तुलाई चाहिँ तिनको यथार्थता के हो, तिनलाई सृष्टि किन गरिएको हो भन्दाखेरि ती चिजहरूको सृष्टि गर्नुको यथार्थता उसलाई पत्ता लाग्यो भनेदेखि केही ठुलो कुरो होइन, के भयो त। जस्तो कुनै नारीको वक्षस्थल आदिहरूलाई देख्दाखेरि एउटा बच्चा नवजात शिशु आउनेवाला छ, त्यो नवजात शिशुको भोजनको व्यवस्था ईश्वरले गर्नका लागि उसको जीवन दिएको हो, त्यो उसको जीवनका लागि निर्माण गरेको भनेर त्यो वास्तविकताको दृष्टिले यदि नारीका अङ्गहरू हेर्ने हो भने उसलाई कुनै आकर्षण हुने भएन। आफ्नो भोग विलासका रूपमा हेर्ने हो भनेदेखि उसलाई आकर्षण हुने भयो, उसको दृष्टिमा फरक पऱ्यो नि त। त्यही चिज हेर्दाखेरि बिग्रिया होइन, आँखाले हेर्दैमा बिग्रिएको होइन कि कुन भावनाले हेर्दैछ त्यसमा बिग्रिया हो क्या कुरो चाहिँ। त्यसरी बिग्रिएको भने प्रियाप्रिय, उसले त्यही एउटा भावनाले हेऱ्यो भने प्रिय लाग्दछ, एउटा भावनाले हेऱ्यो भने त्यही अप्रिय लाग्छ, केही होइन भन्यो भने केही न केही होइन हो। त्यस्तो प्रकारले त्यसरी लाग्छ बेपेत। त्यसै प्रकारले वायु पनि वायुबाट त्यो सिकेको हो अरे। वायुमा के छ त, आफूमा सुगन्ध पनि छैन, दुर्गन्ध पनि छैन। फुलको बगैँचातिरबाट उडेर वायु आयो भनेदेखि त्यो आहा फुलको कति सुगन्धित हावा आयो, कति बासना आयो भन्छौँ हामी। त्यही चाहिँ उता सिनो सडेको ठाउँबाट कुनै गाई गोरु सडेका ठाउँबाट वायु बगेर आयो भने ओ छि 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 गन आयो भनेर हामी नाको त्यो वायुमा न आफूमा कुनै दुर्गन्ध छ न आफूमा चाहिँ उसमा सुगन्ध छ। तर त्यसमा हामी के भन्छौँ, सुगन्धित हावा, दुर्गन्धित हावा भन्छौँ। हावा सुगन्धित पनि छैन, दुर्गन्ध पनि छैन, तर ऊ कसका सङ्गतमा हुँदै आयो, त्यही सङ्गतको गुण लिएर आएर हामीलाई देखाइदिएको मात्रै हो उसले। हो, उसको सङ्गतको गुण ल्याएर हामीलाई उसले देखाइदिन्छ। त्यस्तै प्रकारले हामीमा पनि पछि सधैँ रहँदैन फेरि हावा, फेरि त्यो सुगन्धलाई पनि सँगै लिएर जाँदैन, दुर्गन्धलाई पनि सँगै लिएर सधैँ जाँदैन। ऊ कहाँसम्म जाने हो, त्यो बग्ने पछि लाग्ने लाग्छ, त्यहीँ छुट्छ। दुर्गन्ध कहाँसम्म जाने हो, सिनो बगेका ठाउँबाट पनि हावा त्यहाँनिर दुर्गन्धी भए पनि अलि पर पुगिसकेपछि फेरि परको हावा चाहिँ शुद्ध हुन्छ। त्यो फेरि दुर्गन्ध सधैँ आएको आए दुर्गन्धै मात्रै आइरहन्छ त, सुगन्ध मात्रै आइरहन्छ त, आउँदैन नि। हो त्यस्तो हुन्छ। त्यसो हुनाले सर्वत्र सञ्चरन्नपि कुत्रापि विसज्जते, काहीँ पनि आफू चाहिँ सजिएर बस्दैन, उनीसँग घुलेर मिलेर है यो अब यही हो सबै चिज भनेर त्यहीँ हराएर बस्दैन क्या। भेटायो उसँग भेट भयो बस्यो एकछिन उसँग लाग्यो लाग्दियो सँग, के बिग्रियो त, लाग्यो तपाईँसँग आइज, सँग गयो नआइज त मेरो पछि नआइज भनेन नि त वायुले। दुर्गन्धलाई त मेरो पछि नआइज भाइ, त त्यहाँ बस म त स्वच्छ हुँ, मेरो पछि त नआइज। दुर्गन्ध पछि लाग्दैछ भने कहिलेकाहीँ हाम्रा जीवनमा कोही दुर्गन्ध पनि पछि लाग्ला, सधैँ पछि लागेर त सक्ने होइन त्यो। कहाँसम्म उसको मन लाग्छ लागोस् मेरो पछि दुर्गन्ध लाग्यो कति अलि पर आफू आफू सफा रहने हो भने त दुर्गन्ध कति लाग्ला त। पछि गाडी दौडेर जाँदाखेरि त्यहाँ भएका साना साना झारपात कागज पत्ताहरू के गर्छन् भन्दा गाडीका पछि पछि दौडिनु खोज्छन्। देखाएको छ किन? कहिले गाडी यसरी सुइँ गाडी कुदेर गयो भने त्यहाँ बसेका कागज पत्ता टुक्रा झारपातहरू हल्का चिजहरू गाडीका सँगसँगै मानव उसैसँग अब त सती गएका हुन् कि जस्तो गरेर जम्मै उसैका पछि दौडिन्छन्। अब गाडीले चाहिँ मेरा पछि नआऊ है तिमीहरू मेरा पछि नआऊ भनेर करायो त ऊ आफ्नो हिँड्ने काम हो, ऊ हिँडिराख्यो। ती पत्ताहरूको जहाँसम्म जतिसम्म सामर्थ्य थियो गए, आफै छुटे आफै गए, आफै पछि लाग्यो आफै छोडे। वास्ता गर्नु हुँदैन धेरै। त्यसो भएको हुनाले तिनका चक्करमा आफू डुब्ने होइन कि उनीहरू जति जति लाग्छन् लाग्छन्, ती आफै छुडिहाल्छन्, कहाँ कतिसम्म लाग्छन्, को पछि लाग्न सक्छ र दुनियाँ। यसो हुन्छ भनेको। पार्थिवे स्वीय देहेषु प्रविष्टस्तद गुणाश्रय गुणैर्न युञ्जते योगी गन्धैर्वायु रिवात्मदृक् भन्यो। जसरी भन्यो आत्मदृक् भनेको आत्माका द्रष्टा, आत्मालाई हेर्छन् जसले, आत्मज्ञानी जो महापुरुषहरू हुन्छन्, शरीरदेखि भिन्न आत्मा हो भनेर जसलाई ज्ञान छ, त्यस्ता आत्मदर्शी व्यक्तिहरूले पार्थिवेशु भनेको पृथ्वीका विपुल लक्षित पञ्चभूतादिहरूमा यो पञ्चभूतले बनेको यो देहमा प्रविष्ट गरेको त्यो तद्गुण, त्यसका प्रकृतिका गुणहरूले आविर्भूत भएको त्यो आत्मालाई चाहिँ आत्मा शरीरको आश्रय बनाएर स्थौल्य कार्श्यादि देह धर्म योगितया म मोटो म दुब्लो भन्ने व्यवहार गरे तापनि त्यो चाहिँ आत्मालाई होइन कि यो म भन्ने उसले शरीरलाई हो, देह आत्मा ब्रह्मले यसरी गरेको भनेर त्यस्तो प्रतीयमान हुन्छ। म मोटाएँ म दुब्लाएँ भन्छ, शरीर आत्मा मोटाउँदैन, दुब्लाउँदैन, भोकाउँदैन, रोगाउँदैन, उसलाई केही हुँदैन, तर पनि उसले म यसो भयो भन्छ। योगी मुनि भनेको यस्ता मुनिहरू तद्गुण युज्यते भनेको त्यसका शरीरका गुण अनुसारले आत्मासँग त्यो व्यवहार गर्छन्। त्यसो भएको हुनाले सुरो असुरो नरो वाथ, कसैलाई सुर असुर नर भन्छन्, यो पनि शरीरै हो। यो किरो कमिलो मनुष्य देवता पशु बोट बिरुवा भन्नु पनि के हो त, आत्मा होइन। यी त सबै शरीर हुन् नि, फरक फरक त, आत्मा त एउटै हो नि त, एउटै किसिमको नि एउटै किसिमको। त्यसैले जस्तो यो जवान बालक वृद्ध अथवा यस्तो भनिन्छ, बालक वृद्ध जवान भनेको पनि शरीरै हो, आत्मा न बालक हुन्छ न जवान हुन्छ न वृद्ध हुन्छ, स्थूल मोटो पातलो हुँदैन भन्ने यथा। त्यसै प्रकारले जसरी शरीर र आत्माको यो सम्बन्ध यसरी जान्नुपर्छ। यथा गन्धाश्रयतया प्रीतीयमानो अपि वायु गन्धको आश्रय लिएको वाला वायुलाई चाहिँ सुगन्ध वायु, दुर्गन्ध वायु भनिन्छ। आरोप मात्रै हो नि त्यो वायुलाई लगाएको, आरोप लगायो नि। वायु आफू सुगन्धित पनि छैन, आहा कति बासना आयो सुगन्धवाला वायु छ भन्छ, ओहो कस्तो दुर्गन्धित हावा चल्यो भन्छौँ। हावा दुर्गन्धी पनि होइन, सुगन्धी पनि होइन, तर उसलाई आरोप लाग्यो। त्यसबाट के बुझ्नुपर्छ त भन्दाखेरि यो संसारमा मोटो, दुब्लो, पातलो, भोकाउने, रोगाउने, सुकाउने, बालक, जवान, वृद्ध भनेको शरीर हो। त्यो शरीरको आश्रय लिएर बसेको आत्मा विचारलाई आरोप लगाएर म मोटाएँ, म दुब्लाएँ, म भोकाएँ, म रोगाएँ, म सोकाएँ, अथवा म मरेँ, म बाँचेँ, म रोगी इत्यादि यो सबै कुराहरू भनिन्छ। त्यसलाई आरोप लगाइन्छ। जसरी वायुलाई आरोप लगायो सुगन्ध दुर्गन्धको, आत्मालाई आरोप लगाइन्छ मोटो दुब्लो अथवा होइन जन्म मरण बालक युवा वृद्धको, त्यसै गरी हो। यसरी शरीर अलग र आत्मा अलग भन्ने कुरा आत्मज्ञानी व्यक्तिले यसरी बुझ्दछन्। भयो रन्देव।